यो स्क्रिनमा देख्नु भएको बिरुवा महाशक्तिशाली बिरुवा हो साथीहरू, जसलाई लामा झाँक्री माताहरूले हातमा समातेपछि यसले बहुत कम्प दिन्छ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है।
नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई सानो खोजमा। आज म एउटा यस्तो खालको जडीबुटी को विषयमा तपाईहरूलाई विस्तृत जानकारी दिन खोज्दैछु। यो चाहिँ नि नेपालमा यसको बहुत शक्तिशाली हैन, झाँक्रीहरूले चाहिँ प्रयोग गर्ने र धार्मिक स्थल उसमा चाहिँ नि यो उपयोग गर्दै आएको कुरा हो है साथीहरू।
यो बिरुवा चाहिँ नि हामीले यो बिरुवा बारीमा रोपेको अवस्था हो साथी। र यो पहाडतिर जङ्गलमा पाइन्छ र घाँस काट्दा घाँस पनि खान्छ गाई बस्तुहरूले। र यसलाई चाहिँ नि झाङ्कार्या भनेर नामाकरण छ। र यो मगरहरूले कुल पूजा गर्दाखेरि र हरेक पूजाहरूमा हामीले यो प्रयोग गरिरहेको हुन्छ। र यो चाहिँ नि एकदम शक्तिशाली बिरुवा हो। यसलाई भाँचेर हामीले हातमा समात्यो भने यसले मान्छेलाई चाहिँ नि एकदम कम्प दिएर हल्लाउने गरी कम्प ल्याउँछ, जसको शरीरमा भगवानको वास छ र सरस्वतीको वास छ। उहाँले चाहिँ नि यो समात्नेपछि भित्रैदेखि चाहिँ नि एकदम थुरथुर थुरथुर काम्ने गरी कम्प दिएर ल्याउँछ। यो बिरुवाको एकदम शक्तिशाली बिरुवा र अचम्म अचम्म खालको चाहिँ नि यो बिरुवा छ। यो चाहिँ नि एकदम बसाउने, यहाँ नजिक वरिपरि आउने बित्तिकै एकदम धेरै चाहिँ नि बसाउने गर्छ। र यो हामीले कुल पूजा र झाँक्री लामाहरूले चाहिँ नि यसलाई हातको मुठीमा लिएर एकदम समातेर एकछिन बसेपछि हातलाई चाहिँ नि एकदम काम्ने र कमाउने चाहिँ गर्छ। र यो बिरुवामा चाहिँ एकदम शक्तिशाली यसको चाहिँ नि देवी देवता चढेको शरीरलाई चाहिँ नि यसले सत्य तथ्य चाहिँ नि छुटाउन सकिन्छ। कसको शरीरमा चाहिँ नि देवी देवता छ या छैन भनेर प्रयोग गर्नलाई, जाँच्नलाई चाहिँ नि यो बिरुवाबाट हामीले मान्छेहरूलाई जाँच्नको लागि एकदम उपयुक्त मानिन्छ। र यो चाहिँ नि हाम्रो पुर्खैदेखि परम्परागत रूपमा पूजापाठ विधिमा चाहिँ नि यो नभई हुँदैन। कुलको पूजामा चाहिँ नि विशेष गरी र सत्यनारायण पूजामा पनि प्रयोग गरिन्छ। र यो चाहिँ नि पहाडी इलाका, पहाडी क्षेत्रमा चाहिँ धेरै पाइन्छ साथीहरू है। तपाईँ हाम्रो घर वरिपरि पाइने यस्ता अमूल्य जडीबुटीहरूको अध्ययन र अनुसन्धान र जानकारीका लागि सानो खोज युट्युब च्यानललाई सब्सक्राइब गरेर सेयर गर्नुहोला र लाइक गर्नुहोला भन्न चाहन्छु। नमस्कार, धन्यवाद। फेरि भेटौँला अर्को रोचक भिडियोको साथमा।